प्रस्तुत छ नाटक प्रेम, एकता र सद्भावनाको चाड विजयादशमी। लेखक महेश थापा, नाटक निर्देशन आर.जे.सिंह।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवादात्री स्वाहा स्वधा नमस्ते। जय अम्बे, जय जगदम्बे। हे माता दुर्गे, कृपा गरी यस धरतीमा आइलागेको आपद विपद सङ्कटहरू मोचन गरी आफ्ना अबोध सन्तानहरूको रक्षा गर प्रभु, रक्षा गर प्रभु। अविवेकीलाई विवेक देऊ, दुराचारीलाई सदाचारको पाठ पढाऊ अनि अन्यायी र अत्याचारीहरूको विनाश गरी यो शान्त भूमिमा पुनः एकचोटि शान्तिको पुष्प वृष्टि गरिदेऊ माता। हे माता, दया गर माता। दुलै, ए दुलै,
हजुर।
यता पूजा कोठामा आऊ त।
हस्। किन बोलाउनु भएको बुवा?
टिकाको सरसामान बेलैमा ठिक पार है। यसपालि ज्वाइँ छोरी पोहोर परार भन्दा अलि चाँडै नै आउँछन्। यताको टिका टाला सिद्धाएर आजै ज्वाइँको मामालीतिर जाने रे।
आजै जाने रे? किन रे त बुवा?
मामा बुढा निकै बिरामी हुनुहुन्छ रे। पोहोर जुठोले गर्दा मामाको हातको टिका थाप्न पाइएन। यसपालि त बेलैमा गएर टिका थाप्नुपर्छ। आगो भनेको के हो के हो भनेर भन्दै हुनुहुन्थ्यो ज्वाइँ।
ए,
खानपिन पनि बेलैमा तयार पार, बेलैमा खुवाई पियाई बिदाई गर्नुपर्छ। मोटर छाडेर पनि 2-3 घन्टा हिँड्नुपर्छ। ठाउँ त्यही हो, बेला बखत त्यही हो। बरु केही पुग नपुग भए भन, म मन्दिर गएर फर्की आउँदा किनेर ल्याउनु पर्ला।
अरू त केही होइन बुवा, अलिकति हरियो सागपात र ताजा मासु चाहिँ ल्याउनु पर्नेछ।
त्यति अब किनमेल त कहिलेकाहीँ तिम्रै लोग्नेले गरे पनि त हुन्छ नि। म आउँदा अलि ढिलो पनि त हुन सक्छ। खै कहाँ छ त्यो? म आफै भन्छु त्यसलाई। बडो हाकिम भई खाएको। हाकिम होला त आफ्नै अफिसको होला नि, घरभित्र त सबै हाकिम, सबै पिउन। परिआएको सबै काम परिवारका सबै सदस्यले मिलिजुली पो गर्नुपर्छ त। ओहो,
उहाँ त
के भयो त?
सुतिराख्नु भएको छ।
यति बेलासम्म सुतिराखेको छ त्यो? होइन, किन यति विघ्न अल्छी भएका आजकलका मान्छेहरू? यो कुनै सुत्ने बेला हो? यो उमेरमा त हामी आफ्नो जिम्माको आधा काम सिद्धाइसक्थ्यौँ। आफ्नो नित्य कर्म सिद्धाइवरी गाई दुहेर बजारसम्म दुध पुर्याइसक्थ्यौँ हामी। यिनीहरू भने अरे शिवनारायण, यस्तै चाला हो भने त खै के गरी खाला नि यिनीहरूले।
अघि पछि त चाँडै नै उठ्नुहुन्थ्यो, तर आज भने।
आज किन ढिला त? कि सन्चो भएन त्यसलाई?
होइन, सन्चै छ।
अनि किन त?
आज अघि बिहान 4 बजेतिर आएर त सुत्नु भएको।
अनि कहाँ हराएको थियो रे त त्यो रातभर? हेर हेर,
मलाई के थाहा, यहाँ जान्छु भनेर जाने भए पो रातिको खाना खाइवरी एकैछिनमा आउँछु भनेर हिँडेको मान्छे।
राति नै हिँडेको थियो।
हजुर, बिहान त्यति बेला घरभित्र छिर्नुभयो, दोहोरो कुरा समेत नगरी सिरकभित्र छिरिहाल्नुभयो।
पक्कै पनि त्यो जुवाको खालतिर गयो होला। आजकल निकै भाँडिँदै गएको छ तिम्रो लोग्ने, बुझ्यौ? लुकी लुकी धुम्रपान गर्छ भन्ने कुरा त थाहा थियो मलाई, तर अब त चाडबाडको बहानामा जाँड रक्सी पिउने र रात रातभर जुवा खेल्ने पनि भइसक्यो होइन त्यो? यो अरू केही होइन, आधुनिकताको नाममा भित्रिएको विकृति मात्र हो। यसले कहिले कसैको भलो गर्दैन। नलराजा र पाण्डवहरू जस्ता पराक्रमी वीरहरूको त त्यो दुर्गति भयो भनेदेखि हामी त साधारण मानिस, बेलैमै राम्ररी सम्झाउनु पर्छ तिमीले पनि, नत्र पछि पछुताउनु पर्ला है भन्दै छु मैले।
मैले कसरी सम्झाउने बुवा, मेरो कुरालाई त उहाँ कुनै महत्त्व नै दिनुहुन्न।
भनिरहनु पर्छ त।
एक कानले सुन्नुहुन्छ, अर्को कानले उडाइदिनुहुन्छ।
उल्टै मेरो खिल्ली पो उडाउनुहुन्छ। दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो, त भने अझै भन्ज्याङ चौतारीमै रुमली रहेकी छेस भनेर गिज्याउनुहुन्छ।
हेर हेर,
आधुनिक समाजमा बाँच्नु छ भने आधुनिक बन्न सिक भनेर हकार्नुहुन्छ। मैले के सम्झाउनु?
विकृति र विसङ्गति मात्रै आधुनिकता हो भने त्यस्तो आधुनिकतालाई अपनाउनु भन्दा आदिम युगमै बाँच्नु राम्रो हुन्थ्यो नि। त्यसले कमसे कम त्यस बेला आपसी सद्भाव, स्नेह र भाइचाराको भावना मात्रै भए पनि त थियो। कसरी आफू र आफ्नो समाजको उन्नति हुन्छ भन्ने साझा चिन्तन त थियो। दसैँलाई रमाइलोसँग मनाउन जाँड रक्सी खानै पर्ने र जुवा तास खेल्नै पर्छ भन्ने त छैन नि।
त्यही त
यसको आफ्नै मूल्य, मान्यता, संस्कृति र संस्कार छ।
हो बुवा।
यसको आफ्नै मूल्य र मान्यता, संस्कृति र संस्कार छ। आपसी मनमुटाव र कटुतालाई बिर्सेर एक अर्काप्रति सद्भाव व्यक्त गर्नु, वैमनस्यलाई त्यागेर भाइचाराको भावनालाई सुदृढ बनाउनु, ठुलाले सानालाई स्नेह, ममता र आशीर्वाद दिनु अनि सानाले ठुलालाई आदर सम्मान दिनु नै यसका विशेषताहरू हुन्।
हजुर।
तर यसको विपरीत जाँड रक्सी खाएर होल्ला गर्ने, जुवातास खेलेर झैझगडा गर्ने हो भने बिस्तारै बिस्तारै समाजमा यस महान चाडप्रति वितृष्णाले जन्म नलिएला भन्न सकिन्छ?
हजुर, त्यो त हो बुवा।
त्यसैले यसको मूल्य, यसको मान्यताको पालना गरेर एकदम अनुशासित भएर यस महान चाडलाई मनाऊ भन्ने मेरो विचार हो। सबैलाई मैले यही नै शिक्षा दिएको छु।
हजुर।
माता दुर्गाले असुर सम्राट महिषासुरको विनाश गरी अन्याय, अत्याचार र व्यभिचारको अन्त्य गरेर सम्पूर्ण त्रिलोकको उद्धार गरे झैँ हामीहरूले पनि आफूभित्रको आसुरी प्रवृत्तिको वध गरेर समाज, राष्ट्र अनि विश्वकै कल्याण हुने काममा अग्रसर हुनुपर्छ।
हजुर,
अझै सुध्रिने मौका छ नि त्यसको। एकचोटि राम्ररी सम्झाउ बा आफ्नो लोग्नेलाई, म पनि सम्झाउँला।
हुन्छ बुवा।
कुरै कुरामा ढिलो भइसकेछ, म पुगेर आउँछु, झोला ल्याइदेऊ त छिटो।
हस्।
सद्बुद्धि देऊ यी मुढहरूलाई माता। जय अम्बे, हे जगदम्बे।
हजुरबा, म पनि जाने।
मेरो बाल गोपाल, तिमी पनि जाने? ल हिँड।
हस् हजुरबा।
ए झोला बुवा।
म बोक्छु झोला।
स्याबास, मेरो नाति कति ज्ञानी छ। ल हिँड, ल हिँड। दुलै, हे दुलै, टिका अलि बाक्लो अलि अडिलो बनाऊ है, पोहोरको जस्तो पातलो होइन नि।
हजुर हजुर। हस् बुवा हस्।
मम्मी, म टाटा गएँ।
उस बेलादेखि भनेको अहिलेसम्म पनि ल्याउँदिन त। होइन, एक कप चिया पनि खान पाइँदैन कि कसो हो?
ल्याउँदैछु बाबा, ल्याउँदैछु।
कति बेर त?
ओहो, मेरो मात्रै 10वटा हात छैनन् क्यारे। ल लिनुस्। मेरो एउटा ज्यानले कता मात्रै भ्याउनु भन्नुहोस् त। टिका टालोको सामग्री बल्ल ठिक पारे, भान्साको काम सिँगै छ। आज बहिनी ज्वाइँहरू छिट्टै आएर छिट्टै फर्कने रे। होइन, यस्तो भ्याइ नभ्याइ भएको बेलामा त एक दुईवटा काममा सघाउँदा पनि त केही बिग्रँदैन थियो होला नि।
अब त्यही एउटा काम गर्न बाँकी छ होइन?
घरको काम गर्दैमा सानो भइन्न त क्यारे।
लामो कुरा नगर, खुरुक्क आफ्नो काम गर्जा। टाउको फुट्ला जस्तो भएको बेलामा कच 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 कच
हिजो बेलुका बिजुली पानी कम पर्यो होला नि त।
कुरा गरे नि, हेर न।
धोक्ने बेलामा आँखा नदेख्ने गरी धोक्यो, अहिले टाउको दुख्यो रे।
भर्ता नगर, बुवालाई सुनाउनु खोजेकी होली नि।
मैले सुनाउनै पर्दैन, सबै कुरा थाहा छ बुवालाई।
के थाहा छ?
यही कि तपाईँ चुरोट रक्सी पिउनुहुन्छ, जुवा तास खेल्नुहुन्छ भन्ने कुरा सबै थाहा छ।
थाहा छ अरे?
मलाई राम्ररी सम्झा भन्दै हुनुहुन्थ्यो।
अनि तैँले के भनिस् त?
के भन्नु नि, म त सम्झाउँदा सम्झाउँदा थाकिसके, आफै सम्झाउनुहोस् भनिदिए नि।
अब डुबाइहालिस् नि तैँले, चुर्लुम्मै डुबाइहालिस् नि। मलाई त आजसम्म त्यस्तो खराब लतमा लागेको थाहा छैन भनेर भन्न सकिनस्?
ए, गल्ती गर्ने तपाईँ अनि तपाईँको गल्तीलाई ढाकछोप गर्न देउता समानको ससुरासँग झुटो बोल्ने चाहिँ म? भो भो, त्यस्तो कामको आशा चाहिँ नगरे हुन्छ मबाट।
हेर हेर बोले कि अरू स्वास्नी मान्छेहरू आफ्नो लोग्नेको भलाइको लागि कत्रो कत्रो त्याग गर्छन्, त चाहिँ दुई शब्द झुट बोल्न पनि सक्दिनस्?
ए, गल्ती गर्ने तपाईँ अनि तपाईँको गल्तीलाई ढाकछोप गर्न देउता समानको ससुरासँग झुटो बोल्ने चाहिँ म? भो भो, त्यस्तो कामको आशा चाहिँ नगरे हुन्छ मबाट।
हेर हेर बोले कि अरू स्वास्नी मान्छेहरू आफ्नो लोग्नेको भलाइको लागि कत्रो कत्रो त्याग गर्छन्, त चाहिँ दुई शब्द झुट बोल्न पनि सक्दिनस्?
आह, एउटा झुटो कुरा बोलेर 10 जनालाई फाइदा हुन्छ भने पो झुटो बोल्नु हँ? एक्लै बचाउन झुटो बोल्दा सम्पूर्ण परिवार र समाजलाई नै बेफाइदा हुने कुरामा कसरी झुटो बोल्नु मैले?
होइन, किन हुन्छ बेफाइदा? कसरी हुन्छ?
परिवारको एउटा मात्र व्यक्ति कुलतमा फसेर जड्या र जुवाडे भयो भने पनि त्यो परिवार कहिले सुखी हुँदैन।
तँलाई नै थाहा छ।
घरमा सधैँ कलह र अशान्तिको बास हुन्छ। आर्थिक अभावले जरो गाड्छ, पैसाकै लागि कलह सुरु हुन्छ। त्यस्ता व्यक्तिले आज स्वास्नी कुट्छ, भोलि छोराछोरी अनि पर्सि बाउ आमा समेतलाई छाड्दैन, बुझ्नुभयो?
तर के आजसम्म मैले तँलाई एक थप्पडसम्म पनि हिर्काएको छु त?
छैन, त्यस्तो परिस्थिति कहिले आइ पनि नपरोस् भनेर नै म तपाईँलाई बिन्ती गर्दैछु। अबदेखि यस्तो खराब लतलाई त्यागिदिनुहोस्। हिजोसम्म जे भो भो, तर आजदेखि सबै कुलतलाई फालिदिनुहोस् बिन्ती। मेरो नभए पनि कमसेकम त्यो वृद्ध बाउको बुढेसकाल र नाबालक छोराको भविष्यको लागि भए पनि सुध्रिदिनुहोस्। तपाईँ बाहेक अरू को छ र हाम्रो सहारा? आफै सोच्नुहोस् त, यो कुरा थाहा पाएपछि बुवाको अनुहारमा देखा परेको पीडा र चिन्ताको भाव सम्झिँदा अझै पनि मेरो मन कुनै अप्रिय घटनाको कल्पनाले काम छ।
माया,
मैले आजसम्म तपाईँसँग आफ्नो लागि भनेर केही पनि मागेकी छैन,
माया,
तर आज नाबालक छोराको भविष्य र एउटा वृद्ध बाउको सुखसँग बाँच्न पाउने अधिकार माग्दैछु।
माया,
मलाई निराश नपार्नुहोस्, मेरो बिन्ती छ। म जिन्दगीभर तपाईँको दासी भएर बाँच्न तयार छु।
उठ उठ माया उठ। आज तैँले मेरा आँखा खोलिदिस्। क्षणिक आनन्द पाउने झुटो लालसा र आफै भ्रमित व्यक्तिहरूको लहै लहैमा लागेर म साँच्चीकै दिग्भ्रमित भएको रहेछु। आफ्नो स्वच्छन्दता र अधिकारलाई मात्र सम्झेर कर्तव्यदेखि विमुख हुन खोजेको रहेछु। तर अब त्यस्तो हुँदैन माया। आज यो विजयादशमीको पावन दिनमा म माता दुर्गालाई साक्षी मानेर किरिया खान्छु माया कि आइन्दा म यस्तो कुलतमा फस्ने छैन, चुरोट रक्सी छुने छैन, जुवा तास खेल्ने छैन। सधैँ एउटा आदर्श छोरा, आदर्श बाउ र आदर्श पतिको कर्तव्य पुरा गर्ने कोसिस गर्नेछु माया।
पक्का
पक्का माया,
सत्य होइन त?
सत्य।
जय अम्बे, जय जगदम्बे।
बुवा, हजुर
मैले तेरो सबै कुरा सुने छोरा।
बुवा।
म आज साह्रै खुसी छु। कहिलेकाहीँ मानिसबाट गल्ती हुन्छ, तर गल्ती गर्नेले आफूले गरेको गल्तीलाई आत्मलोचना गरेर त्यसलाई सुधार्न सक्नुपर्छ बाबु। भित्री आत्मादेखि नै सुध्रिन चाहनेहरूलाई आफन्त र समाजले मात्र होइन, ईश्वरले पनि साथ दिन्छन्। मलाई पूर्ण विश्वास छ बाबु, माता दुर्गाले पनि तँलाई धुम्रपान, मद्यपान र जुवा जस्तो कुलतबाट मुक्ति बनाउने छिन्, शक्ति दिनेछिन्।
बुवा, मैले हजुरको हृदयमा आघात पुर्याएँ बुवा। मलाई मलाई माफ गरिदिनुहोस् बुवा, मलाई माफ गरिदिनुहोस्।
किन रुनु खोज्छस् बाबु, किन रुनु खोज्छस्? माधव, बाबुआमाको नजरमा आफ्नो सन्तान सधैँ निर्दोष नै हुन्छ, चाहे तिनीहरूले जतिसुकै ठुलो गल्ती गरेका किन नहुन्। म पनि त्यसको अपवाद छैन बाबु।
बुवा,
आजको दिन त मसँग माफी होइन बाबु, आशीर्वाद माग, आशीर्वाद, सद्धर्म सत्कर्मको आशीर्वाद। त्यही दुई गुणले तेरो भविष्यको मार्ग निर्देशन गर्नेछ बाबु। होइन, तैँले त अहिलेसम्म नुहाएको पनि छैन जस्तो छ।
जाने आँटेको थिएँ बुवा।
छिट्टो नुहाएर आइज, भान्सामा आइज।
हस्,
आजको भान्से म, तिमीहरूका बुढाबुढी चाहिँ मेरो सहायक।
हुन्छ बुवा, म छिटो नुहाएर आइहालेँ बुवा।
दुलै, तिमी चाहिँ यो झोला लिएर जाऊ ल, मसला पिनेर ठिक्क पार्नु, म लुगा फेरेर आउँछु।
बाबु खोइ त बुवा?
बाहिर साथीहरूलाई बेलुन देखाउँदैछ होला।
हजुरबा हजुरबा, हामी टिका लाउन पर्दैन?
पर्छ बाबु, पर्छ पर्छ। अहिले एकछिनमा बाबुको फुपू र फुपाजु आउनुहुन्छ, अनि सबै परिवार बसेर एकैचोटि टिका लाउने है।
हुन्छ, पैसा पनि दिन पर्छ डबल।
डबल दिने? हुन्छ हुन्छ, म मेरो बालगोपाललाई एउटा मात्रै होइन दुईटा दुईटा डबल दिन्छु है।
हुन्छ बाबा। फुपू फुपा आउने, टिका लाउने, डबल पैसा पाउने।
देख्यौ देख्यौ दुलै, कस्तो साक्षात बालकृष्ण जस्तो चञ्चले छ तिम्रो छोरो।
अब नाति कसको? हजुर दुईको लीला हेरेर बस्यो भने त घरधन्दा नै चौपट हुन्छ। म त लागे भान्सातिर बुवा।
म पनि आइहालेँ।
थुक्क मेरो कर्म, सारा गाउँ यसरी रमाइरहेको छ। आफ्नो भने यस बेलासम्म टिका टालोसम्म पनि भएको छैन। होइन, कहाँ हराएर होला भने यस बेलासम्म पनि। अघि पछि जे भए पनि आजको दिनमा त टाइममा घर आउनुपर्छ नि। अरे यताको टिका टालो सकेर बेलैमा माइत हिँडौला भने खै न हिजा झैँ टन्न ढोकेर आएर रडाको मचाउने पो हो कि।
आमै, ए आमै, आज मावली जाने होइन भने?
जाने जाने, तेरा बा आउँछन् अनि जाने।
बा कतिखेर आउँछन्, हामी जाउँ न।
आइहाल्छन् नि, बा आएपछि तेरो बडा बाउका गएर टिका लाउने।
त्यसो भए बा पछि मलाई बोलाऊ है त, म पिङ खेल्न गएँ।
ल ल, यसपालि पनि त्यही गुन्यो चोली, जोरी पारीले पनि के भन्लान्। आ जेसुकै भनुन्, लुगा गहना देखाउन जाने हो र बडाको आशिष पो थाप्न जाने त। के गर्नु, दुःख जेलो गरी अलिअलि गरी जगेडा गरेको पैसा पनि लगेर त्यो मार्झ्याङको खालमा सिधाइको जुवाडीले। के गर्नु?
होइन त एकछिन पनि फदर फदर नगराइकन बस्न सक्दिनँ छैन के?
कराउँदा त तिम्रो यस्तो चाल छ, चुप लागेर बसे त झन् के पो हुने हो। ल ल छिटो हिँड।
छिटो हिँड अरे, होइन आउन पाएको छैन, कता छिटो हिँड्नु नि?
कता नि माथिल्ला घरा दाईको हातको टिका थाप्न जानु परेन भने?
कुन मुख लिएर जाने नि टिका थाप्न? हिजो भर्खर भना भन भएर त्यत्रो झगडा पऱ्यो होइन?
हिजो त तिमी होइन, तिमीले खाएको जाँड कराएको भन्ने कुरा सबैलाई थाहै छ क्यारे। खाएपछि बाघ नखाँदा स्याल भनेर सबैले चिनेकै छन् क्यारे तिमीलाई। छिटो हिँड।
म जान्न, तिमीहरू जाऊ। होइन कसरी जानु हो?
हिजो शिर ठाडो पारेर खाउला झैँ गरी गएको थियौ, आज शिर निहुराएर ढोग्न जाने नि। बिचरा दाजु चाहिँ उहाँ बिहानदेखि भाइ बुहारी आउँछन्, टिका लगाइदिनुपर्छ भनेर खाँदै नखाई कुरी बसेका छन् रे। यहाँ भने
होला होला, कसले भन्यो नि तँलाई?
दाईको छोरी पुतली आएकी थिए, चाँडै आउनुहोस् भन्न। छिटो हिँड।
साँच्चै हो त माइली?
केलाई ढाँट्नु तिमीलाई? उतैबाट मेरो माइतीतिर पनि जाने नि फेरि।
ल त ल, अनि खोइ त सन्ते, खोइ त सन्ते।
पिङ खेल्छु भनेर गएको थियो, उतैबाट लिएर जाने नि।
ल त ल, कमसेकम एउटा स्टोकोट त भिर्नै पर्यो नि। खोइ कहाँ छ?
जे जे भिड्नुपर्छ भिर, म चाहिँ छोरालाई बोलाउँछु। सन्ते, ए सन्ते।
अरे एउटै भएको स्टोकोट पनि कहाँ राखिदिएर मरिए?
बाले दाइ, ए बाले दाइ,
फेरि को आयो? को को त्यहाँ तल?
म नरे।
ए नरे, माथि आइज न माथि,
म माथि आइरहन्न, मलाई अलि हतार छ, ससुराली हिँड्या म त।
केही काम थियो कि?
लाले दाइले तिमीहरूलाई पर्खिरहेछन्, छिटो जाऊ रे, त्यति भन्न आएको।
ल ल, हामी पनि त्यतै हिँड्न आँटे त हो नि।
छिटो जाऊ, बुढा नखाइ बसेका छन्, म त लागे है लागे।
जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। माता दुर्गाले सधैँ तेरो रक्षा गरून्, शत्रु सबै नाश गरून्।
आउँछ आउँछ, म
महालक्ष्मीले तेरो ढुकुटी सम्पत्तिले सधैँ भरुन्।
चुप गर्छ यो बच्चा पनि।
महासरस्वतीले तेरो दिमागबाट कुमति जति हटाई सुमतिले भरिदिउन्।
चुप लाएर बस।
इष्टदेवता, कुलदेवता, सारा 33 कोटी देवता यसको रक्षा गर।
दिन्छ दिन्छ, चुप लाएर बस।
दाइ गोडा देऊ त।
ल भाग्यमानी भएस्। ल यो लि
यो के हो दाइ यो?
रक्सी जातले पाएको सगुन खानै पर्छ।
होइन दाइ, अब जातले पाएर के गर्नु, ज्यानले पचाउन नसकेपछि यो कसरी खानु?
खोइ खाँदैन।
हेर दाइ, आजदेखि मैले यो जाँड रक्सी छोडिदिएँ, खाँदै खान्न म।
स्याबास भाइ, ठिक भनिस् तैँले। जातले दियो र संस्कारले माग्यो भन्दैमा हामीले आफ्नो शरीर र सामर्थ्यले धान्न नसक्ने कार्य कहिल्यै पनि गर्नु हुँदैन।
त्यही त।
वर्ष दिनको चाड हो, टाढाटाढाबाट आफन्तहरू आउँछन्, टीका थापौँ, आफ्नो गच्छे अनुसार खाउँ पिउँ, नाचौँ गाउँ, रमाइलो गरौँ, माया बाँडौँ, सद्भाव बाँडौँ र हाँसी हाँसी अर्को वर्ष फेरि यसरी नै भेला भई रमाइलोसँग दसैँ मनाउने बाचा गरी बिदा हौँ। यो पो दसैँ। आऊ दुलै, अघि सर। सन्ते, त पनि आइज।
यता बस, यता बस।
यहाँ बस, यहाँ बस, यहाँ बस, यहाँ बस।
यता बस, बस बस बस।
म पनि बस।
जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा।
अहिले सुन्दै हुनुहुन्थ्यो नाटक प्रेम, एकता र सद्भावको चाड विजयादशमी। लेखक महेश थापा, कलाकारहरू जितेन्द्र महत अभिलासि, महेश थापा, बिष्णु शर्मा, अम्बिका प्रधान पन्त, शुरबिर पंण्डित, राम राजा दाहाल, घनश्याम जोशी, बाल कलाकार समरजङ सिंह, विन्टरजङ सिंह र साथमा आर.जे.सिंह। ध्वनि सम्मिश्रण तथा रेकर्डिस्ट लक्ष्मण विष्ट, नाटक संयोजन वासुदेव मुनाल र नाटक निर्देशन आर.जे.सिंह।